11 देशका लागि राजदूत नियुक्ति सिफारिस खारेज। सभामुखले भने विश्वासको मत लिने प्रक्रिया आज पूरा हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता। कोरोना खोप खरिद प्रक्रिया चुस्त बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। आर्थिक वर्षको सुरुवाती कारोबारमा सेयर बजारमा हरियाली। प्रधानमन्त्री शेरबहादुर देउवाले आजै विश्वासको मत लिने। सुन र चाँदी मूल्यमा ठूलो गिरावट। एमाले एकताको उल्झन। पहिले अदालतको मुद्दा, अहिले विश्वासको मत। उज्वल थापाको उपचारमा बचेको रकम 7 संस्थालाई प्रदान। परिक्षा, लामो दुरीका यातायात र एसईको नतिजा सम्बन्धी ठूलो खबर। हास्य कलाकार पल्पसा डंगोलको दुवै किडनी फेल। सबै अध्यादेश संसदमा पेश हुने। संसदको कार्यसूची दोस्रो बैठकमा शेरबहादुर देउवाले विश्वासको मत लिने। ललितपुर महानगरपालिकाको 5.5 अर्बको बजेट पारित गरियो। शेरबहादुर देउवालाई विश्वासको मत दिने बारे आन्तरिक छलफलमा माधव नेपाल समूह। बाघको आक्रमणबाट फेरि बर्दियामा एकजनाको मृत्यु। आगामी 3 दिन देशैभर वर्षाको सम्भावना। केही प्रदेशमा भीषण वर्षा हुने। साउन 15 भित्र चीनबाट 32 लाख डोज कोरोना खोप ल्याइँदै। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिनु हाम्रो कर्तव्य हो भन्दै रामकुमारी झाँक्रीको भनाई। माधव नेपालसँग भेटेपछि शङ्कर पोखरेलले भने 3 महिनाको मेहनत खेर गयो। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले 11 मुलुकका लागि नेपाली राजदूत नियुक्त गर्न गरिएको सिफारिस खारेज गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले पूर्ववर्ती सरकारले गरेको राजदूत नियुक्तिको सिफारिस खारेज गरेको एक मन्त्रीले बताउनु भएको छ। ती मन्त्रीका अनुसार संसदीय प्रक्रिया छलेर राजदूत नियुक्ति गरिएकाले सरकारले खारेज गरेको हो। संसदीय प्रक्रिया छलेर मन्त्री परिषदद्वारा गरिएका सबै निर्णय खारेज भएको हो। ती मन्त्रीले भनेका छन्, त्यसमा राजदूत नियुक्ति पनि एक हो। परराष्ट्र मन्त्रालयले राजदूत नियुक्ति सिफारिस भएका सम्बन्धित मुलुकमा एग्रिमोका लागि पत्राचार गरेको थियो। प्रतिनिधि सभा विघटनको अवस्थामा ओली नेतृत्वको सरकारले विभिन्न मुलुकका राजदूत नियुक्त गर्न जेठ 1 गते सिफारिस गरेको थियो। केपी ओली सरकारले अस्ट्रेलियाका लागि निर्मल राज काफ्ले, श्रीलङ्काका लागि रमेश चन्द्र पौडेल, इजिप्टका लागि जीव प्रकाश श्रेष्ठ, दक्षिण कोरियाका लागि कृष्णचन्द्र शर्मालाई राजदूतमा नियुक्त गरेको थियो। त्यसैगरी रसियाका लागि जङबहादुर चौहान, अस्ट्रेलियाका लागि सुनमिना तुलाधर, म्यानमारका लागि नारायण प्रसाद सङ्ग्रौला, ब्राजिलका लागि कुलप्रसाद नेपाल, डेनमार्कका लागि सुमित्रा सुवेदी, साउदी अरेबियाका लागि मेराज मुसलमान र बहराइनका लागि युवराज कार्कीलाई राजदूतमा नियुक्त गरेको थियो। कार्कीको योग्यता नपुगेको भन्दै सर्वोच्चले उनको नियुक्ति समेत खारेज गरेको थियो। केपी ओली नेतृत्वको अघिल्लो सरकारले राजदूत नियुक्त हुन कम्तीमा स्नातक उत्तीर्ण गरेको शैक्षिक योग्यता पूरा गरेको हुनुपर्ने व्यवस्थालाई संशोधन गरी पूर्व मन्त्रीको हकमा स्नातक उत्तीर्ण हुन नपर्ने व्यवस्था गरेको थियो, तर सर्वोच्चले त्यसलाई खारेज गरेको थियो। विशेष गरी 11 देशका लागि राजदूत नियुक्ति सिफारिस खारेज गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विवेकशील साझा पार्टीका दिवंगत नेता उज्जवल बहादुर थापाको उपचारका क्रममा संलग्न भएको रकम 7वटा सामाजिक संस्थालाई दिएको छ। कोरोना संक्रमण भएपछि अस्पताल भर्ना भएका थापाको उपचारका लागि विश्वभरका करिब 2800 व्यक्तिबाट 67,83,485 रुपियाँ 34 पैसाको संकलन भएको थियो। थापाको परिवारका अनुसार उपचारमा 24,20,349 रुपियाँको खर्च भएको छ भने बैंक तथा रकम स्थानान्तरण 1,10,934 रुपियाँ 16 पैसा खर्च भएको छ। उनका अनुसार उपचारका क्रममा 18 जेठमा निधन भएको थियो। उपचारका लागि जुटेको सहयोगमध्ये 42,52,201 रुपियाँ 42 पैसा खर्च नभएको उज्जवलको परिवारले जनाएको छ। यो रकम दाताहरूलाई फिर्ता गर्न व्यवस्थापनको दृष्टिकोणले असम्भव देखिएको भन्दै परिवार र साथी शुभेच्छकहरूले कोभिडको महामारीमा चिकित्सकीय तथा जीविकोपार्जन समस्या भोगिरहेकालाई सहयोग गर्ने निर्णय समेत गरेको छ भने त्यसका लागि 41वटा संस्थाको सूचना बनाएको भए पनि काम हेरेर 7वटालाई दिएको थापाको परिवारले जनाएको छ। थापाको परिवारका अनुसार संस्थाहरूको काम हेरी छोटो सूची बनाइएको छ। छोटो सूचीमा भएकाहरूको कामलाई हेर्दा र उनीहरूसँग अन्तर्वार्ता समेत गर्दा 7वटा संस्थाहरू उपयुक्त हुने देखेकाले ती 7वटा संस्थालाई चयन गरिएको छ भन्दै बताएको छ। विशेष गरी उज्जवल थापाको उपचारमा बचेको रकम 7 संस्थालाई प्रदान गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, हास्य कलाकार पल्पसा डंगोलको दुवै किडनी फेल भएपछि उनको विगत एक महिनादेखि काठमाडौँको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। पल्पसा विगत 5 वर्षदेखि किडनीको उपचार गराइरहेकी थिइन्, तर उनको यसको जानकारी भने कसैलाई पनि दिएकी थिएनन्। तर एक महिना अगाडि निकै गाह्रो भएपछि उनी उपचारका लागि टिचिङमा भर्ना भएकी थिइन्। किडनीले डायलाइसिस गर्ने क्रममा रगत नआएपछि उनी आत्तिएको बुझिएको छ। यसपछि भने उनी अस्वस्थ भएको खबर सार्वजनिक भएको छ। उनको तत्काल किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था रहेको कलाकार तथा निर्देशक दिपाश्री निरौलाले जानकारी दिएकी छिन्। दिपाले भनेअनुसार केही दिन अगाडि डायलाइसिस गर्ने क्रममा ब्लड नआएपछि पल्पसाजी आत्तिनु भएछ। त्यसपछि म भेट्न पुगेकी हुँ। बुझिए अनुसार उनको किडनी ट्रान्सप्लान्टका लागि 50 लाख भन्दा बढी रकम लाग्नेछ। कलाकारहरूले उनको उपचारका लागि आर्थिक स्रोत समेत जुटाउन थालिसकेका छन्। हास्य टेलिसिरियल मेरी बासाईमा अभिनय गरेपछि पल्पसालाई दर्शकले चम्सुरी नामले चिन्दै आएका छन्। उनले दृष्टि नामक सिरियलको पनि निर्माण गरेकी थिइन्। विशेष गरी हास्य कलाकार पल्पसा डंगोलको यानि कि चम्सुरीको दुवै किडनी फेल भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले चीनबाट यही साउन 15 गतेभित्र 32 लाख मात्रा कोरोना भाइरस विरुद्धको खोप भेरिसेल ल्याउने भएको छ। चीनसँग खरिद गरेको खोप नेपाल वायुसेवा निगमको वायुबडी जहाजबाट नियमित 4 उडान मार्फत ल्याउने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। गत असार 25 गतेदेखि चीनबाट खरिद गरेको कोरोना खोप ल्याउन सुरु गरिएकामा पुनः आगामी बुधबार यही 6 साउन जहाज चीन जाने भएको उनले बताएका छन्। निगमको वायुबडी जहाजले यही साउन 6 गतेदेखि 3 उडान मार्फत नियमित कोरोना खोप ल्याउने बताइएको छ। यसअघि असार 25 गते 8 लाख डोज कोरोना खोप चीनबाट आएको थियो। यस्तै मन्त्रालयले कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई पनि दोस्रो मात्राको कोरोना खोप दिने भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले कोभिसिल्डको पहिलो मात्रा लगाएका 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई दोस्रो मात्रा छिटै नै दिइने बताएका छन्। उनले कोरोना खोप केही दिनमै प्राप्त हुने भन्दै खोपको प्रतीक्षा गरिरहेका सबै ज्येष्ठ नागरिकहरूलाई दोस्रो खोप दिने समेत बताउनु भएको हो। विशेष गरी साउन 15 भित्र चीनबाट 32 लाख डोज कोरोना खोप ल्याइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले आजै संसदमा विश्वासको मत लिने बताइएको थियो। सर्वोच्च अदालतले 28 असारमा पुनर्स्थापना गरेको प्रतिनिधि सभाको बैठक आज बोलाइएको छ। सर्वोच्चको परामर्श अनुसार संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्त भएका देउवाले संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। एमाले र जनता समाजवादी पार्टी जसपामा विवाद चलिरहेको बेलामा विश्वासको मत लिने हतार नगर्ने कांग्रेस नेताहरूले बताएका थिए। तर एमालेमा अध्यक्ष केपी शर्मा ओली पक्षले स्थायी कमिटी बैठक राखेर विश्वासको मत नदिन सांसदहरूलाई निर्देशन दिएपछि शनिबार एकाएक निर्णय भएको छ। कानून तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार आज बस्ने संसदको बैठकमा विश्वासको मत लिने तयारी गरेको थियो, तर अब दोस्रो बैठकमा विश्वासको मत लिने बताइएको छ। सत्तारूढ कांग्रेसका 61, माओवादी केन्द्रका 49 छन् भने जसपाको उपेन्द्र यादव पक्षमा 17, राष्ट्रिय जनमोर्चाका 1 सांसद रहेका छन्। त्यसैगरी यो सबै मत आउँदा पनि 271 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि आवश्यक 136 मध्ये देउवालाई 8 मत पुग्दैन। एमालेको माधव कुमार नेपाल समूहले मत दिने सम्भावना छ। संविधानको धारा 76 को 5 अनुसार शेरबहादुर देउवाले प्रधानमन्त्री दावी गर्दा पनि नेपाल समूहका 26 सांसदले साथ दिएका थिए। प्रतिनिधि सभा विघटन भएपछि संसद पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च गएका 146 सांसदमा एमालेका 23 जना रहेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले आजै बस्ने संसदको दोस्रो बैठकमा विश्वासको मत लिने भएका छन्। केही बेर अघि सम्पन्न भएको कार्यव्यवस्था परामर्श समितिको बैठकले दोस्रो बैठकमा विश्वासको मत लिने कार्यसूची समेत तय गरेको हो। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता पनि भएको छ। आजै बस्ने दोस्रो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले संसद बमोजिम विश्वासको मत लिने संसद सचिवालयले जनाएको छ। कानून तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सभामुख मार्फत विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिनुभएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, पाटेबाघको आक्रमणबाट बर्दियामा फेरि एकजनाको मृत्यु भएको छ। ठाकुरबाबा नगरपालिका 6 मध्यपुरका 70 वर्षीय गोरे थापाको मृत्यु भएको बर्दिया निकुञ्जले जनाएको छ। शनिबार भैँसी चराउन सामुदायिक वनमा गएका उनी घर नफर्किएपछि निकुञ्जको टोलीले खोजी गरेको थियो। हात्तीको सहायताबाट खोजी गर्ने क्रममा कालीगुडी बफरजोन सामुदायिक वनमा गोरे आज बिहान मृत भेटिएको बर्दिया निकुञ्जका सहायक संरक्षण अधिकृत असीम कुमार थापाले जानकारी दिएका छन्। यसअघि गत असार 21 गते मात्रै मधुबन नगरपालिका 3 का 67 वर्षीय चित्रबहादुर केसीको पनि बाघको आक्रमणमा परी मृत्यु भएको थियो। यो सहित बर्दिया राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती सामुदायिक वन र राष्ट्रिय वन तथा सामुदायिक वन क्षेत्रमा पाटेबाघको आक्रमणबाट एक वर्षभित्र 13 जनाको ज्यान गएको छ। निकुञ्ज प्रशासनले मानव र वन्यजन्तुको बढ्दो द्वन्द्व न्यूनीकरणका लागि प्रयास थालेको बताए पनि द्वन्द्व अझै बढ्दो रहेको छ। विशेष गरी बाघको आक्रमणबाट फेरि एकजनाको मृत्यु भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 3 दिन देशका विभिन्न भेगमा पानी पर्ने सम्भावना रहेको जनाएको छ। केही भेगमा भने भीषण वर्षा हुने महाशाखाले जनाएको छ। आज बिहान देशभर मौसम बदलिरही गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा वर्षा भइरहेको छ। दिउँसो पनि मौसम बदलिरही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना समेत रहेको छ। प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भीषण वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै सुदूरपश्चिम प्रदेश तथा लुम्बिनी प्रदेशका एक वा दुई स्थानहरूमा अति भीषण वर्षाको सम्भावना समेत रहेको बताइएको छ। आज राति देशभर मौसम बदलीदेखि सामान्य पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भीषण वर्षाको सम्भावना रहेको बताइएको छ। साथै सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा भने अति भीषण वर्षा हुने समेत बताइएको छ। महाशाखाका अनुसार भोलि पनि मौसम बदली रही पानी पर्ने सम्भावना रहेको समेत बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने तयारी गर्दा गर्दै नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल समूह आन्तरिक छलफलमा जुटेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने या नदिने भन्ने बारेमा यतिखेर नेता नेपाल निवास कोटेश्वरमा छलफल भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने प्रस्ताव कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सभामुख मार्फत संसद सचिवालयमा दर्ता गराइसकेका छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन निर्णायक भूमिका खेलेका माधव नेपाल समूह सरकारको निरन्तरतामा पनि निर्णायक भूमिकामा रहेका छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन नेपाल पक्षका 23 सांसदले हस्ताक्षर गरेका थिए। अधिकांश सांसदहरूले देउवालाई विश्वासको मत दिने बताउँदै आइरहेका छन्। विशेष गरी शेरबहादुर देउवालाई विश्वासको मत दिने बारे आन्तरिक छलफलमा माधव नेपाल समूह जुटेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले एकताका लागि 10 बुँदे सहमति जुटाउने कार्यदलमा रहेका नेताहरूले आइतबार वरिष्ठ नेता माधव कुमार नेपालसँग भेट गरेको छ। भेटका क्रममा नेताहरूले कार्यदलको प्रतिवेदनमा असहमति जनाएको स्थायी कमिटी सदस्य शंकर पोखरेलले जानकारी दिनुभएको छ। माधव नेपालसँग भेटेपछि उनले फेसबुकमा लेखेका छन्, माधव नेपालले कार्यदलको प्रतिवेदनमा असहमति जनाउँदै 3 महिनाको मेहनत खेर गयो भन्दै उनले बताएका छन्। कार्यदलमा रहेका नेताहरूले शनिबार अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। एमाले विवाद समाधानका लागि गठित 10 सदस्यीय कार्यदलले असार 27 गते पार्टी एकताका लागि 10 बुँदे सहमति गरेको थियो। तर सहमति भएदेखि नै उक्त सहमतिप्रति नेता नेपालले असन्तुष्टि जनाएका थिए। विशेष गरी 3 महिनाको मेहनत खेर गयो भन्दै माधव नेपालसँग भेटेपछि शंकर पोखरेलले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। शुक्रबार प्रति तोला 93,200 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आइतबार 92,600 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि तेजाबी सुनको मूल्य प्रति तोला महासंघले 92,100 रुपियाँ तोकेको छ। यस्तै चाँदीको भाउ पनि तोलामा 25 रुपियाँले घटेको छ। अघिल्लो दिन 1,320 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज भने 1,095 रुपियाँमा सरेको छ। विशेष गरी सुनको मूल्य 600 रुपियाँले घटेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संघीय प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिने प्रक्रिया आजै पूरा हुने बताएका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा बोल्दै सभामुख सापकोटाले प्रतिनिधि सभाको आजै बस्ने दोस्रो बैठकमा उक्त प्रक्रिया सुरु हुने जानकारी दिनुभएको छ। आजको पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने, पूर्व संविधान सभाका केही सांसदहरूको निधनमा शोक प्रस्ताव पास गर्ने, सरकारले पेश गरेको अध्यादेश टेबल हुन्छ र पहिलो बैठक समापन हुन्छ। सभामुख सापकोटाले भने त्यसको केही बेरमा दोस्रो बैठक प्रारम्भ हुन्छ। सोही बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने प्रक्रिया सुरु हुन्छ भन्दै बताएको छ। गत असार 29मा प्रधानमन्त्री शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। उनलाई आफ्नो पार्टी नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपाको उपेन्द्र बाबुराम पक्ष, नेपाल एमालेको माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चाको समर्थन रहेको छ। विशेष गरी विश्वासको मत लिने प्रक्रिया आजै पूरा हुन्छ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाको खोप खरिद प्रक्रियालाई चुस्त अघि बढाउन र कोरोना खोप केन्द्रहरू बढाएर सहज रूपमा कोरोना खोप लगाउने व्यवस्था गर्न निर्देशन दिएका छन्। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले सिंहदरबारमा स्वास्थ्य मन्त्रालय सचिव, विशिष्ट विज्ञ, स्वास्थ्य सेवा विभागका महानिर्देशक र खोप महाशाखा प्रमुखलाई बोलाएर निर्देशन दिएका हुन्। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना खोपको तेस्रो लहरको पूर्व तयारीका लागि सिमानाकाहरूमा होल्डिङ सेन्टर तत्काल बनाउन, परीक्षणको दायरा बढाउन, अस्पतालमा अक्सिजन बेड र आइसियुको प्रबन्ध गर्न पनि निर्देशन दिनुभएको छ। यसअघि पनि प्रधानमन्त्री शेरबहादुर देउवाले मुख्य सचिव शंकरदास बैरागी र स्वास्थ्य मन्त्रालयका सचिव लगायतसँग खोप खरिद प्रक्रियालाई चुस्त बनाउन निर्देशन दिएका थिए। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, तपाईँहरूमाझ परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाल सरकारले स्नातक तहको परीक्षा यही महिनाबाट सुरु गर्न सक्ने बताएको छ। कति गतिबाट गर्ने भनेर मिति भरे तोकिसकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। अरू विद्यार्थीको परीक्षा भने आउन लागेको छ। त्यसैगरी दर्शक बन्धु, एसईको नतिजा पनि साउन वसन्तभित्रमा नेपाल सरकारले प्रकाशित गर्ने सूचना पनि दिएको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा जानकारी दिइसकेका छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा लामो दुरीका यातायात सम्बन्धी। दर्शक बन्धु, लामो दुरीका यातायात सञ्चालन सम्बन्धी मन्त्री परिषदमा सिफारिस पनि गरिएको छ। लामो दुरीका गाडी सञ्चालनका लागि अहिले व्यवसायीले पनि माग गर्दै आएका छन्। लामो दुरीका यातायात अहिले जोरबजोर प्रणालीको आधारमा पनि सञ्चालन हुन सक्ने बताइएको छ। यसबारेमा थप केही सूचना आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, नेकपा एमाले माधव नेपाल समूहकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने बताएकी छिन्। सांसद झाँक्रीले प्रतिनिधि सभालाई पूरा कार्यकाल सञ्चालन गर्नका लागि प्रधानमन्त्रीलाई विश्वासको मत दिनुपर्ने बताएकी हुन्। हामी 23 जना निवेदककर्ताले भोट हाल्नु त हाम्रै कर्तव्य नै हो। हामीले विश्वासको मत पक्षमा भोट हाल्न झाँक्रीले भनिन्। झाँक्रीले निवेदक सांसदले मात्र नभई संस्थागत रूपमै निर्णय गरी एमाले फ्लोरमै बसेर प्रधानमन्त्रीलाई विश्वासको मत दिनुपर्ने प्रस्ताव समेत गरेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आज अपराह्न बस्ने प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिँदैछन्। प्रधानमन्त्रीले विश्वासको मत पाउन जनता समाजवादी पार्टी जसपा र एमालेको माधव नेपाल समूहका सांसदको साथ आवश्यक छ भन्दै बताएकी छिन्। विशेष गरी प्रधानमन्त्रीलाई विश्वासको मत दिनुपर्ने हाम्रो कर्तव्य हो भन्दै रामकुमारी झाँक्रीले भनेकी छिन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, आज सेयर बजारमा हरियाली छाएको छ। प्री ओपनिङ सेसनमा 50 कम्पनीको सेयर कारोबार हुँदा 41 कम्पनीको सेयर मूल्य बढेको बताइएको छ। नियमित कारोबार समयको 30 मिनटसम्ममा नेप्से 53.39 अङ्कले बढेको बताइएको छ, जसमा 157 कम्पनीको सेयर मूल्य बढेको छ भने दुईवटा कारोबार भएको छैन भने 3 कम्पनीको मात्रै सेयर मूल्य घटेको छ। गान्धी ग्रुप पावर र सिङ्गेटी हाइड्रो पावरको सेयर मूल्य 8% भन्दा माथि बढेको समेत बताइएको छ। विशेष गरी आज सेयर बजारमा हरियाली देखिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, लामो अनौपचारिक संवाद र कार्यदल स्तरमा एक साता म्याराथन छलफल गरेर पार्टी एकताका लागि गरेको 10 बुँदे सहमति संकटमा परेपछि नेकपा एमालेका दोस्रो तहका नेताहरूको दौडधुप सुरु भएको छ। शनिबार बिहान सिंहदरबारमा अनौपचारिक छलफलमा जुटेका नेताहरू साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास पालकोट पुगेका थिए भने आइतबार वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई भेट्दैछन्। अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूले मात्र उपस्थित रहेको स्थायी कमिटिको शुक्रबारको बैठकले कार्यदल नै खारेज गर्ने गरी निर्णय गरे पनि त्यही टोली भने सक्रिय रहेको छ। कार्यदलमा केपी ओली पक्षबाट सुभाष नेम्बाङ, विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल, विष्णु रिजाल रहेका थिए भने नेपाल पक्षबाट भीमरावल घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी रहेका थिए। नेपाल पक्षमा रहेका सचिव भीमाचार्य पनि आमन्त्रित सदस्यका रूपमा सक्रिय रहेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकबन्धु, ललितपुर महानगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि 5 अर्ब 55 करोड 55 लाखको बजेट पारित भएको छ। महानगरपालिकाले सम्पन्न छैटौँ नगरसभाले सो बजेट पारित गरेको महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभएको छ। उनका अनुसार विनियोजित बजेटमध्ये चालुतर्फ 91 करोड 61 लाख 57 हजार र पुँजीगततर्फ 3 अर्ब 24 करोड 30 लाख रुपियाँ छुट्याइएको बताइएको छ। विशेष गरी ललितपुर महानगरपालिकाले 5.5 अर्बको बजेट पारित गरेको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।